दार्जिलिङ ट्राफिक जामको शहर भन्नु थालिसकेको छ मान्छेले है। यो फर्स्टमै मैले भने, मलाई धेरै साथीभाइको म्यासेज आइरहेको छ अथवा भेटेर पनि मसँग कुरा गरिरहनु भएको छ कि तपाईँले एउटा यस्तो खालको भिडियो बनाइदिनुहोस् ताकि अहिलेको सरकारसम्म यो कुरा पुगोस्, किनभने दार्जिलिङ पहाडको मानिसले भोग्नु परिरहेको समस्या, मुख्य समस्या है तपाईँ हामीले देखिरहेका छौँ। यो पहाडमा अहिले यति ट्राफिक जामले सताएको छ, तर यो ट्राफिक जाम हुनुको मुख्य कारण चाहिँ के हो त है, नबोलौँ भन्दा पनि बोल्नै पर्ने अवस्था आयो। र यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस् ताकि हाम्रो दाजु विष्टज्यूसम्म पुगोस् है। र उहाँमाथि हामीलाई धेरै उम्मिद छ, अब यो उहाँले नै गर्नुहुन्छ भनेर हामीलाई एकदम आशा र भरोसा छ। र ट्राफिक जामको समस्या चाहिँ किन हुँदैछ त भन्दाखेरि चाहिँ जतासुकै मान्छेले गाडी राखिरहेका छन् है। रोडको भित्तामा गाडी राखेको देखिरहनु भएको छ, मेन रोडको भित्तामा छेउमा पार्किङ बनाएर गाडी राखिरहेको देखिरहनु भएको छ। अनि जहाँ पाए त्यहीँ पार्किङ बनाएको छ र त्यो गाडीलाई ब्याक गर्दा र अगाडि लाँदाखेरि चाहिँ कति चाहिँ जाम हुन्छ, अब त्यो तपाईँले सोच्नुभएको कुरा होला होइन। र यसको समस्याको समाधान चाहिँ एउटै मात्रै छ। जति पनि दार्जिलिङमा गभर्मेन्ट पार्किङहरू छ, मलाई लाग्छ जति पनि गभर्मेन्ट पार्किङहरू छ यो चाहिँ लिजमा नदिएर उहाँहरूले स्वयं लिजमै दिए तापनि यो चाहिँ कस्तो हुनुपर्छ भने दिनको मान्छेले यसरी बाटोमा राखिरहनु भएको छ पार्किङ नभएर, र उहाँहरूलाई चाहिँ त्यो जग्गा दिनु पर्यो र दिनको हिसाबले पार्किङ उठाइदिनु पर्यो, नम्बर वान। अनि जति पनि स्कुलको गाडीहरू भयो, मैले भन्नै पर्छ, यो सबै पार्किङ सिस्टम गरेर एउटा सिस्टममा चाहिँ राख्यो भने चाहिँ पार्किङ यो जति पनि जाम चाहिँ अलिक कम्ती हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मेन मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ पार्किङ बनाउने जग्गा धेरै छ दार्जिलिङमा। कहाँ छ भन्नुहुन्छ भने यो पर तपाईँको के भन्छ घुमदेखि अलिक ओर, शिव मन्दिरदेखि अलिक पर, त्यहाँनिर एउटा ठुलो जग्गा छ है। त्यहाँनिर चाहिँ गभर्मेन्टले अलिकति फन्ड गरेर चाहिँ त्यसलाई चाहिँ एकदमै ठुलो पार्किङ बनाइदिनु भयो भने गभर्मेन्टकै जग्गा हो त्यो, त्यहाँनिर ठुलो पार्किङ बनाइदिनु भएर जति पनि सिलगढी जाने गाडीहरू भेहिकल्सहरू छ है, ठुलो हेभी भेहिकल्स भयो, ट्याक्सी गाडीहरू छ र त्यो गाडीहरू चाहिँ र त्यहाँनिर ठुलो जग्गा छ है। र त्यहाँनिर चाहिँ जति पनि सिलगढी जाने गाडीहरू चाहिँ त्यो पार्किङबाट चाहिँ दार्जिलिङ पस्नु दिनु भएन, ठुलो गाडी होस् चाहे सानो गाडी होस्, एउटा लिमिट टाइम बनाइदिनु पऱ्यो। किनभने अब सामानको गाडीहरू त पस्नै पर्ने कर हुन्छ है, त्यो गाडीहरूलाई चाहिँ एउटा टाइम एउटा मेन्टेन गरेर यति बजीदेखि यति बजीमा छिर्नुपर्ने भन्ने एउटा बनाइदिएर चाहिँ छिर्नु त्यो खालको सिस्टम बनाउनु पऱ्यो होइन। अनि यहाँबाट सिङबारीमा पनि एउटा जग्गा छ पार्किङ बनाउने, त्यहाँनिर त्यहाँ पनि मिलाएर गभर्मेन्टले चाह्यो भने त एभ्रिथिङ is possible होइन। त्यहाँ पनि एउटा ठुलो पार्किङ बनाएर चाहिँ त्यसै गरेर उताबाट दार्जिलिङ पस्ने गाडी चाहिँ त्यहाँनिर चाहिँ त्यही पार्किङमै पार्किङदेखि अगाडि बढ्नु दिनु भएन। अनि दार्जिलिङको लागि स्पेसल है दार्जिलिङ ट्याक्सी नाम गरेको जस्तो 400-500वटा ट्याक्सी चाहिँ गभर्मेन्टले हाल्नु पऱ्यो दार्जिलिङ बजारमा ट्याक्सी। त्यो ट्याक्सीले चाहिँ के गर्छ भने सिङबारीबाट बजार ड्रप है, अनि बजारबाट पर पार्किङसम्म नयाँ बनिने पार्किङ जुन मैले भने पर घुमको छेउ त्यहाँनिर ड्रप यो गऱ्यो भने चाहिँ पार्किङ त्यो चाहिँ एकदमै एकदमै यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ है। अनि अर्को कुरा चाहिँ अस्ति म हिँड्दै आएर मैले योभन्दा अगाडिको भिडियो बनाएको थिएँ, म टकबरमाथिदेखि हिँडेर आएँ होइन, त्यहाँदेखि मैले तेर्सो हेरेँ है, मान्छे हिँड्ने बाटो जुन फुटपाथमा चाहिँ यस्तो चिजहरू राखिएको भेटियो है, जहाँ चाहिँ होटलको हात धुने बेसन बनाएर राखेको छ, जहाँ मान्छे हिँड्दाखेरि चाहिँ यति अप्ठ्यारो है, होटलको हात धुने बेसन, अनि त्यहाँबाट घरको पानीको ट्याङ्की, ठुल्ठुलो ट्याङ्की, आफूलाई पो ठोक्किन्छ, ट्याङ्कीमा ठोक्किन्छ होला भनेर यसरी रोडबाट हिँड्नुपर्ने अवस्था है। अनि गाडीको पार्किङ पनि थियो त्यहाँनिर, त्यो मैले देखेको बाइक पनि राखेको थियो है। र यस्तो यस्तो चिजहरू मान्छे हिँड्ने फुटपाथमा राखिदिएपछि मान्छे त्यो स्टुडेन्टहरू कहाँबाट हिँड्छ? त्यो स्टुडेन्टहरू त रोडबाट हिँड्नु पऱ्यो। रोडबाट हिँड्दाखेरि यस्तो के अरे ट्राफिक जामको टाइममा एक्सिडेन्ट भइहाल्यो भने चाहिँ को जिम्मेवारी हुन्छ यसको चाहिँ? र यो चाहिँ एकदमै यो पुलिस प्रशासनज्यूहरूले पनि एकदमै हेरिदिनुपर्छ यो चिजहरूलाई चाहिँ, किनभने मान्छे हिँड्ने फुटपाथको बाटो चाहिँ एकदम क्लियरै राख्नुपर्छ। फुटपाथमा चाहिँ यो पानीको ट्याङ्की, यो होटलको बेसन, वास बेसनहरू है, अनि त्यहाँ गाडीको पार्किङ, बाइकको पार्किङ, अनि त्यहाँबाट कतिवटाले चाहिँ त्यो भइहाल्यो उयो पनि राखेको थियो त्यहाँनिर, चटपटी दोकानहरू राखेको थियो बिचमै। मैले ढाँटेको होइन, तपाईँले एकपल्ट भिजिट गरेर हेर्नु सक्नुहुन्छ। त्यो तेर्सो बाटोमा जानुहोस्, सिङबारीसम्म तेर्सो त्यो फुटपाथको बाटोमा हेर्दै हिँड्नुहोस्, त्यहाँनिर तपाईँले मान्छे चाहिँ रोडबाट हिँड्नुपर्ने हुन्छ, त्यो गाडीको डरैसरी त्यहाँ जग्गै छैन फुटपाथमा, त्यस्तो जग्गा त्यस्तो चिजहरू राखिदिनु भएको छ। र उहाँहरूले पनि सोचिदिनुपर्छ कि यो फुटपाथमा हामीले यसरी डिस्टर्ब गर्नु हुँदैन भनेर। अर्को कुरा आलुको बोराहरू पनि थियो, प्याजको टमाटरको ढाकीहरू डल्लै राखेको थियो त्यो फुटपाथमा चाहिँ, र मान्छे हिँड्नु यति प्रब्लम, रोडबाट हिँड्नुपर्ने अवस्था। त्यो स्टुडेन्ट नानीहरू फेरि त्यो सिङबारी लाइनमा कलेजहरू छ, स्कुलहरू धेरै छ, र त्यही बाटो हो। र त्यो नानीहरू अब त्यो बाटोमा त्यसरी राखिदिएपछि रोडबाट हिँड्नुपर्ने हुन्छ र भोलिको दिनमा केही यस्तो घटनाहरू अप्रिय घटना घट्यो भने यसको जिम्मेवारी को हुन्छ है? र यो चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो। र म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु सबैलाई, र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है? अहिलेको दार्जिलिङको बढ्दो यो के भन्छ ट्राफिक जामको कारणले गर्दाखेरि चाहिँ एकदम दार्जिलिङलाई चाहिँ एकदम ट्राफिक जामको शहर भन्नु थालिसकेको छ मान्छेले है। र टुरिस्टहरू आउँदा पनि दार्जिलिङमा त हेर्नु केही पाउँदैन रहेछ, आउँदा आउँदै यस्तो जाम हुँदो रहेछ। जामले गर्दाखेरि हाम्रो जसले टाइम खाइदियो, टाइमै मेन्टेन भएन भन्ने गुनासोहरू पनि छ टुरिस्टहरूको पनि। र यस्तो राम्रो छ, नेचुरल ब्युटी छ दार्जिलिङ है। यो दार्जिलिङको नेचुरल ब्युटीलाई चाहिँ हामी तपाईँ हामी मिलेर यसलाई संरक्षण गर्ने, जगडा गर्ने काम चाहिँ हाम्रो कर्तव्य चाहिँ हाम्रो, तपाईँ हाम्रो, र तपाईँ हामीले पनि बुझ्नुपर्छ। र जताभावी हामीले गाडी पार्किङहरू गरिदिनु हुँदैन यो बेलामा चाहिँ, किनभने यो अहिले पिक, एकदम पिक सिजनको टाइम छ होइन। यति बेला चाहिँ तपाईँ हामीले बुझिदिनुपर्छ, जतासुकै गाडी पार्किङ गरिदिनु भएन है। र मान्छे हिँड्ने फुटपाथको बाटोहरूलाई क्लियर राखिदिनु पऱ्यो। त्यहाँनिर दुनियाँभरको आलुको बोरा, टमाटरको बोरा, अनि यो होटलको वास बेसिनहरू, गाडी पार्किङ, बाइक पार्किङ होइन, अनि त्यहाँबाट घरको त्यो के अरे पानीको ट्याङ्कीहरू, 1000 लिटरको ट्याङ्कीहरू राखिरहेछ त्यहाँनिर। अनि मान्छे चाहिँ कहाँबाट हिँड्ने? रोडबाट हिँड्नुपर्ने हुन्छ। रोडबाट चाहिँ यस्तो ट्राफिक जाम छ, त्यहाँनिर हिँड्दाखेरि गाडीले अथवा किचाइदियो अथवा केही गरिदियो नानीहरूलाई, स्टुडेन्ट नानीहरूलाई भने चाहिँ यसको जिम्मेवारी चाहिँ को हुन्छ है? र एकदम ध्यान दिनुपर्ने कुरा यही छ। र सबैलाई म आह्वान गर्न चाहन्छु कि एकपल्ट चाहिँ त्यो बाटो भिजिट गरेर हेरिदिनुहोस् तपाईँहरूले है, फुटपाथमा मान्छेहरूले के के राखेको रहेछ भन्ने कुराहरू। मैले यदि झुट बोलेको हो भने तपाईँले आज भोलि गएर त्यो भिजिट गरेर हेर्न सक्नुहुन्छ, त्यो बाटो बाटोमा के के राखेको छ है। र यस्तो चाहिँ हुनु भएन, तपाईँ हामी नै सचेत हुनुपर्छ। पहाडलाई जोगाउनु तपाईँ हाम्रो कर्तव्य हो है। र राजु विष्टज्यूलाई पनि म आह्वान गर्न चाहन्छु कि दार्जिलिङको यो एकदमै बढ्दो समस्याको समाधान चाहिँ छिटै गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र एकदमै हेरिदिनुपर्छ है। यो विषयमा चाहिँ अब धेरै पनि के भन्नु, भिडियो लामो भयो र मलाई एकदमै थुप्रोबाट म्यासेज आएको थियो यो ट्राफिक जामको बारेमा एकदमै राखिदिनुहोस्। हेर्नुहोस्, हामी मान्छे हिँड्ने फुटपाथमा यसरी मान्छेले युटिलाइज गरिदिरहेको छ, आफ्नो हेरिरहेको छ, मान्छे हिँड्नु पाएको छैन बाटोबाट, फुटपाथबाट हिँड्नु पाएको छैन, रोडबाट हिँड्नु परिरहेको छ भन्ने समस्याहरू धेरै सुनाएर चाहिँ मैले आज भिडियो बनाउनु बाध्य बनेँ। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् है, ताकि जहाँसम्म पुग्नुपर्ने यो भिडियो त्यहाँसम्म चाहिँ पुगोस् र तपाईँहरूको हातमा छ। र मेरो भिडियो कस्तो लाग्यो एकदमै सेयर गर्नु चाहिँ नभुल्नु होला। यो पहाडको एकदमै एकदमै एकदम समस्याको बारेमा यो भिडियो बनाएको छु।